राजसंस्था मरेको सिनो हो, यही सिनो बोकेर हिँडिरहेछन्, यिनीहरूको पनि काँध गनाएको छ भन्छन् नि। के तपाईँहरू गनाएको हो तपाईँहरू?
विदेशीको सिनो पुरा खाने त अहिलेका यी शासकहरू हुन्। राजनीति भने कुनै व्यवस्था भने त एउटा व्यवस्थाले भन्दा अर्को व्यवस्थाले राम्रो गर्छ भनेर जनताले चाहिँ रोज्ने हो। अब राम्रो हुन्छ कि गर्छ कि भन्ने व्यवस्था नै तपाईँको चाहिँ मरेर सिनो भइसकेपछि अब पहिलाकै व्यवस्था जनताले रोजेको हो नि त। त्यो सिनो भयो भन्ने यताउति भन्ने त्यो यो बुद्धि नभएका यो बादरे प्रवृत्तिका चाहिँ तपाईँको मानसिक पागलहरूले चाहिँ यो राज संस्थालाई सिनो भयो, राजा फर्किँदैन या ऊ भन्ने भनेको यिनीहरूको मानसिकता चाहिँ गडबड भएको हामीले थाहा पाउँछौँ।
होइन, जुन हिसाबले नि यो गणतन्त्रले केही दिएन भनिरहँदा हट्टकट्ट ठक्क कोट लाएर टोपी लाएर सानमा सडकमा घुम्न त पाउनु भएको छ नि, होइन, विरोध गर्न त पाउनु भएको छ नि, केही दिए छैन भन्न मिल्छ? व्यापार बिजनेस गर्नुभएको छ, तपाईँ आफ्नो तरिकाले बाँच्नु भएको छ, यो गणतन्त्रले दिएको then होइन यो? राजा चाहिँ किन चाहियो बेकारमा?
होइन मान्छेले होइन आफ्नो निजी धन होइन, आफ्नो निजी धन, आफ्नो निजी आफ्नो व्यक्तिगत व्यापार व्यवसायदेखि आफ्नो व्यक्तिगत चाहिँ सरसफाइ, आफ्नो चाहिँ खानेपिने लगाउने भने त तपाईँको एउटा चाहिँ व्यक्तिगत विषय र राजनीति विषयमा यसलाई जोड्नु मिल्दैन।
47मा किन पुग्ने हामी? हामीले त यसैलाई सुधार गर्ने होइन?
त्यसैले अब के अब गणतन्त्रले अब तपाईँको बोलेर बोलेर हुन्छ। तपाईँको हिजोले राज संस्थाले भनौँ न राजाले खोलेका उद्योगहरू उनीहरूले सबैले चाहिँ तपाईँको बेचेर खाने, नेपालका युवाहरूलाई चाहिँ तपाईँको बेचेर खाने। नेपाल चाहिँ एउटा कृषि प्रधान देश छ, अहिले सबै कृषि चाहिँ जग्गाहरू सबै बाँझो बनाएको छ।
होइन, ठिक छ, यी शीर्षस्थ नेताले धोका दिए मैले माने, यी शीर्षस्थ नेताले धोका दिए तपाईँहरूको भनाइअनुसार मैले माने, तर गणतन्त्र व्यवस्था त राम्रो हो नि, होइन?
आज कारखाना कलकारखाना कहाँ छ? होइन
तपाईँहरूले उपभोग गर्न नसक्ने, आफूलाई फाइदा भयो भने जय जयकार, भएन भने चाहिँ ठिक छैन, सडकमा विद्रोह।
होइन, व्यवस्था भन्ने कुरा तपाईँको कुन व्यवस्था राम्रो कुन व्यवस्था नराम्रो भन्दा नि अब त्यो व्यवस्थाबाट जनता खुसी छ कि छैन, जनताले चाहिँ तपाईँको जनता आत्मनिर्भर छ कि छैन र देश समृद्धि भएको छ कि छैन, देश चाहिँ अब एउटा चाहिँ देशमा देशको चाहिँ शान मान छ कि छैन र नेपालको चाहिँ राष्ट्रियता तपाईँको स्वतन्त्रता स्वाधीनता सार्वभौम सत्ता देशमा छ कि छैन भन्ने कुरा हामीले हेर्ने हो नि त। होइन, व्यवस्था भन्दा पनि त्यो व्यवस्थालाई चाहिँ चलाउने मान्छे चाहिँ बेकुफ भइसकेपछि व्यवस्थालाई राम्रो भन्नु छैन। त्यसैले यो अहिलेको व्यवस्था पनि राम्रो छैन, नेतृत्व पनि राम्रो छैन। त्यसैले हामीले नेपाली जनताले चाहिँ यो व्यवस्था पनि फेर्न लागेको र नेतृत्व पनि फेर्न लागेको।
कस्तो व्यवस्था हुनुपर्थ्यो ल भन्नुहोस् त तपाईँको विचारमा चाहिँ?
होइन, नेपाल चाहिँ तपाईँको चाहिँ समृद्धिशाली हुनु पर्यो, सबैलाई समानता हुनु पर्यो, आर्थिक उन्नति हुनु पर्यो। हाम्रा युवाहरूले चाहिँ यहीँ होइन हाम्रा युवाहरूले चाहिँ यहीँ आफ्नै देशमा गरी खाने वातावरण चाहिँ हुनु पर्यो।
भनेपछि बिस्तारैमै खाना पुर्याइदिनु पर्थ्यो होइन?
अनि तपाईँको चाहिँ आर्थिक उन्नतिदेखि लिएर तपाईँको चाहिँ सबै हाम्रा चाहिँ जलस्रोतको विकास, जल जडीबुटी यहाँका स्रोत साधन हाम्रा चाहिँ सबै कुराको चाहिँ पर्यटन तपाईँको हरेक क्षेत्रमा चाहिँ यहाँ विकास हुनु पर्यो। अहिले केमा विकास छ?
होइन, युवाले पनि गर्न चाहने युवाहरूले पनि नेपालमा नि केही गरेका छन् नि, होइन र?
तपाईँ एउटा एयरपोर्ट बनाउँछन् भने
के सबै त गएको छैन नि त, कतिपय अलिकति पढाइमा कमजोर भएका अथवा उच्च शिक्षा हासिल गर्न नसकेकाहरू अथवा अत्याधिक उच्च शिक्षा हासिल गरेकाहरू बाहिरी उसमा गएको छन्, तर यहाँ गर्ने पनि त छन् नि त। एक हिसाबले गणतन्त्र उपभोग गर्न नसक्ने गएका हुन् क्या?
होइन यहाँ गर्ने यहाँ होइन यहाँ चाहिँ गरेको के छ त? यहाँ कुन चाहिँ तपाईँको कुनै हाम्रो देशमा कुनै दसौँ हजारलाई काम गर्ने कुनै उद्योग धन्दा छ? कुनै आज चाहिँ नेपालमा चाहिँ अब हाम्रो चाहिँ हरेक तपाईँको चाहिँ यहाँ 6 महिना पनि खाद्यान्न नपुग्ने छ। सबै चाहिँ आज अमेरिका, बेलायत, क्यानाडा, जापान, युक्रेनबाट चाहिँ इन्डियाबाट चाहिँ तपाईँको दाल चामल नआयो भने यहाँ खान पाउने अवस्था छैन। यहाँको उद्योग धन्दाहरू कहाँ छन्? यहाँ तपाईँको न शान्ति सुरक्षा छ, दिन दाडे चाहिँ मान्छेहरूलाई चाहिँ हत्या हिंसा भइरहेको छ, लुटपाट भइरहेको छ, गुन्डागर्दी भइरहेको छ। यहाँ चाहिँ कहाँ छ त? कुन आज चाहिँ तपाईँको 80 लाख युवाहरू चाहिँ बाहिर चाहिँ काम रोजीरोटीको लागि बाहिर जानु परेको छ। यहाँ तपाईँको शिक्षण संस्थाहरू हेऱ्यो भने यहाँ चाहिँ अब कुन कुन पढाइ यहाँको यहाँ अहिले यिनीहरूले यो जुन बहुदल आएपछि अथवा गणतन्त्र नेताहरूको नेतृत्वमा पढाइ कुन छ? अहिले आज 12 क्लास पढ्न पास गर्न पाएको छैन, विदेश दौडिन तयार छन्। उनीहरूलाई चाहिँ दक्ष योग्य यहीँ काम लाग्ने शिक्षाहरू यिनीहरूले दिएको छन्। हरेक तपाईँको चाहिँ शिक्षामा राजनीति व्यापारीकरण, स्वास्थ्यमा राजनीति व्यापारीकरण र तपाईँको सबै विकासमा व्यापारीकरण, सबै माफियागिरी र नेतागिरी भएर सबै चाहिँ यिनीहरूले लुट धन्दा मचाइरहेको छन्। कुन क्षेत्र चाहिँ राम्रो छ? तपाईँको कुनै पनि क्षेत्र राम्रो छैन।
अनि यिनीहरूले चाहिँ अब अनि यहाँ कुन युवाले चाहिँ तपाईँको गरी खाने युवाहरू छन्, पार्टीका केही झुन्डाहरू होलान्, लुटेर नेताहरूको पछाडि झोला बोक्ने, नेताहरूको लुट धन्दामा भागभन्डा खाने युवा होलान्, तर होइन इमान्दार व्यक्तिहरू त सबै भागिसके।
होइन, राजाले त 250 वर्ष, सुन्नुहोस् न, होइन, राणाकीय शासनमा पनि 200 वर्ष राणाकीय शासन चल्यो। अहिले त बल्ल गणतन्त्र 18 वर्ष भएको छ, 18-17 वर्ष भएको छ। अझै पनि विकासका गतिविधि अगाडि त बढ्छन् नि त। 250 वर्षसम्म राज गरेर एउटा कल कारखाना उद्योग धन्दा खोले भन्नुहुन्छ तपाईँ, अब 18 वर्ष त भर्खर हुँदैछ, अब त गतिविधि त अगाडि बढ्दैछन् नि त, होइन?
होइन, हामीले जस्तो अब त्यो के अरे हुने बिरुवाको चिल्लो पात भने जस्तै अब जस्तो राम्रो नेतृत्व, क्षमतावान नेतृत्व, देश र जनताको माया गर्ने नेतृत्व जसरी चाहिँ 2017 सालमा महाराज धिराजले चाहिँ महेन्द्र सरकारले चाहिँ आफ्नो हातमा शासन सत्ता सक्रिय राजतन्त्र चलाइबक्दाखेरि जुन रफ्तारमा जुन तीव्र गतिमा विकास भयो, अब त्यही बेलादेखि नै राजाको सक्रिय शासन भनेको त तपाईँको 17 सालदेखि 45 सालसम्म हो। जुन त्यो बेलाको रफ्तारमा विकास भयो, जुन बेला देशको हाम्रो नेपालको स्थिति जुन थियो त्यहाँभन्दा अगाडिकोलाई होइन, त्यहाँभन्दा अगाडि त्यति बेलामा जुन हाम्रो देशको चाहिँ आधारभूत जब स्वास्थ्य, शिक्षा, विश्वविद्यालयहरू, बाटाघाटा, हस्पिटलहरू चाहिँ तपाईँको चाहिँ खुले, ती खुले, कल कारखानाहरू खुले, सबै क्षेत्रमा विकास भयो, नेपाल आत्मनिर्भर।
होइन, 17, 47, 30 साल भनेपछि अझै पनि त गणतन्त्रलाई 12 वर्ष त दिनु पर्यो नि त, होइन र विकास गर्नलाई?
त्यहाँभन्दा बाहेक पछाडिका व्यवस्थामा खोइ के भएको छ? अब तपाईँले त्यो पहिला चाहिँ अब अमेरिका, बेलायत, अरू अरू देशमा पनि विकास नभएको बेलामा तपाईँको हाम्रा चाहिँ छिमेकी चाइना, भारतमा पनि उनीहरू पनि तपाईँको जङ्गली अवस्था भयो बेला त्यो अब राणा शासनको बेलामा भने एउटा हुकुमी शासन, न नियम न कानुन न संविधान, एउटा चाहिँ भनौँ न एउटा डनले शासन चलाएको जस्तो एउटा चाहिँ गुन्डा प्रवृत्तिको अब जङ्गली कुनै नबुझेको बेलाको त्यो समयलाई जोडेर हुँदैन। जुन यो देशमा चाहिँ पृथ्वीनारायण शाहले गर्नुभयो, त्यसपछि बिचमा राजालाई नै खोपीको देउता राखेर निष्क्रिय राजा बनाएर जुन अब राजाको पनि अब भनौँ न सक्रिय राजा भनेको पृथ्वीनारायण शाह र महेन्द्रबाट मात्रै सुरु हो नि त। त्यस बेला त अब निष्क्रिय राजा हो नि त, खोपीको देउता होइन, बच्चा राजाहरू राणाहरूको चाहिँ 104 वर्षको शासनलाई हामीले हिसाब गर्नु मिलेन। र फेरि अब त्यसपछि 7 सालदेखि 17 साल पनि नेताहरूले नै चलाएका हुन्। अब 46 सालदेखिबाट अहिले चाहिँ यो 82-83सम्म पनि नेताहरूले शासन चलाएको, त्यो समयलाई हामीले 250 वर्ष जोड्नु भएन नि। खास राजाले शासन गरेकै भनेको पृथ्वीनारायण शाहले देश एकीकरण गर्दै र साम्राज्यवादसँग लड्दा लड्दै अब उहाँको चाहिँ देवसान भइहाल्यो। त्यसपछि अब बिचमा राणाहरूले चाहिँ अब राजाहरूलाई नै बन्दी बनाएर चाहिँ एकलौटी शासन गरे। अब त्यो समयलाई हामीले जोड्नु मिलेन। अहिले जुन अब खास राजाहरूको सक्रिय शासन, सक्रिय राजतन्त्र भनेको तपाईँको त्यही 17 सालदेखि 45 सालसम्म हो, त्यही 17 सालदेखि 45 सालसम्म जे भयो अहिले त्यही भएको छ, त्योभन्दा चाहिँ अरू बढेको केही छँदै छैन।
ए भनेपछि तपाईँको भनाइअनुसार, त्यो त तपाईँको भनाइअनुसार जुन हिसाबले यो 18 वर्षले कोट लाउने र पेन्ट लाउने बनायो, अब हामी त्यो कोट र पेन्ट लाउने होइन धोतीमै प्रवेश गरौँ भन्न खोज्नुभयो नि त,
होइन, कोट प्यान्टसँग त के छ र नि? अब तपाईँ कोट प्यान्टसँग कुनै लगाउनीसँग त हामीले गर्ने होइन नि।
होइन? एउटा परिवर्तन, चेन्जेस त हो नि त यो, होइन?
देशमा आमूल परिवर्तन हो होइन।
चेन्ज होइन जस्तो लाग्दैन तपाईँलाई?
आम नेपाली होइन, आम नेपाली जनताले चाहिँ लगाउनु पऱ्यो नि त होइन। आम जनताले चाहिँ अब पेटभरि खान, राम्रो स्कुलमा पढ्न, तपाईँ स्वास्थ्य शिक्षा चाहिँ आरामले, रोजगारी, तपाईँको शान्ति सुरक्षा सुशासन छ त देशमा, त्यो पनि नेपाली जनताले चाहिएको हो त। अब तपाईँले कोही एकाध व्यक्तिले कोट प्यान्ट लायो भनेर सबै नेपाली जनताले चाहिँ होइन, हामीले त्यसरी हामी दान्नु मिल्दैन नि।
होइन, यो परिवर्तनको कुरा गरेको, तपाईँले कोट लगाएको लुगाको मैले बयान गर्न खोजेँ होइन।
अब होइन, मतलब ओली प्रचण्ड शेरबहादुरको घर चाहिँ बङ्गला छन्, गाडी छन्, उसका परिवारको चाहिँ सुखी छन्, उनीहरू चाहिँ अब नयाँ नयाँ पोसाक लाउँछन्, नयाँ नयाँ गाडी चढ्छन्, नयाँ नयाँ बङ्गलामा बस्छन्। अब स्वदेश विदेशमा चाहिँ अब ब्याङ्क ब्यालेन्स छ, त्यसलाई हेरेर आम नेपाली जनतालाई चाहिँ दान्न मिल्छ। त्यो तपाईँले भनेको कुरो त आखिर त्यो उनीहरूको जीवन, उनीहरूको शैली, उनीहरूको रइस, उनीहरूको विलासी जीवनलाई चाहिँ दाँजेर आम तपाईँको चाहिँ के अरे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र का जनताको स्तर हेर्नु पऱ्यो नि। जनताको स्तर चाहिँ ओली परिवारको स्तर, प्रचण्ड परिवारको स्तर, शेरबहादुर परिवारको स्तर, माधव नेपालको स्तर, झलनाथको स्तर छ त होइन? छैन नि होइन। त्यही कारणले हामीले अब ती उनीहरूको नेताहरूको वरिपरिका मान्छेहरू, नेताहरूको आफन्तको जीवन स्तर, उनीहरूको चाहिँ भनौँ न शैली हेरेर, उनीहरूको चाहिँ रहनसहन, उठबस र विलासी जीवन, अमन चैनलाई हेरेर नेपाली जनता त्यस्तै भएको चाहिँ अब हजुरले सोच्नुभयो होला त्यो।
कदापि होइन। उनीहरूले त लुट धन्दा, उनीहरूको त्यही विलासी जीवन, उनीहरूले चाहिँ देशको लुट धन्दा चलाएको कारणले गर्दा नै यो गणतन्त्र व्यवस्था नै तपाईँको चाहिँ असफल पार्ने काम नै उनीहरूले गरेका हुन्। हो, त्यही व्यवस्था, त्यही उनीहरूको चाहिँ प्रवृत्ति मन नपऱ्यो त नेपाली जनताले यो पार्टी, यो नेता, यो व्यवस्था नै मन नपराएको होइन। आम नेपाली जनताले त होइन, जो जो राजाको शासनमा सुशासन हुन्छ, राष्ट्रियता बलियो हुन्छ, हाम्रो धर्म संस्कृति चाहिँ बलियो हुन्छ, नेपाल एकताको सूत्रमा बाँधिन्छ, नेपालमा सुशासन हुन्छ, विदेशीहरूको हस्तक्षेपबाट चाहिँ हामी मुक्त हुन सक्छौँ भनेर त हामीले चाहिँ यो देशमा चाहिँ भनौँ न गणतन्त्र, हाम्रो सङ्घीय गणतन्त्र चाहिँ दक्षिणमा छ, अझ उता चाहिँ कम्युनिस्ट चाहिँ व्यवस्था छ, हाम्रो छुट्टै चाहिँ संवैधानिक राजतन्त्र होइन, बहुदलीय प्रजातन्त्र सहितको चाहिँ तपाईँको चाहिँ हाम्रो मौलिक धर्म संस्कृतिको रक्षा गर्ने भनेको चाहिँ राजाले नै हो। त्यही भएर नेपाली जनताले त्यस्तै खालको व्यवस्था खोजेको छ र त्यही व्यवस्थामा चाहिँ नेपाली जनताले नै, सबै नेपाली जनता, हाम्रो 2.75 करोड नेपाली जनता नै ले चाहिँ अब आफ्नो उच्च जीवन स्तर चाहिँ होस् भन्ने हाम्रो चाहना हो नि त।
ठिक छ, अवश्य ठिक छ, हामी अन्तिममा पनि छौँ। अब जुन हिसाबले तपाईँहरू सडक सङ्घर्षमै हुनुहुन्छ, आम सर्वसाधारण अथवा राष्ट्रवादी देशभक्ति युवाहरूलाई चाहिँ अथवा व्यक्तित्वहरूलाई कुन हिसाबले आग्रह गर्न चाहनुहुन्छ तपाईँको जुन योजनामा समाहित हुनका लागि, विस्तृत रूपमा भनिदिनुहोस्।
होइन, हामीले त अब हिजो भनौँ न, हिजो तपाईँको कम्युनिस्टको नाउँमा, कम्युनिस्ट नाउँमा लेनिनवाद, मार्क्सवादको नाउँमा कम्युनिस्टहरूले जनतालाई कति ढाँटे, कति लुटे, अनि कङ्ग्रेसहरूले पनि प्रजातन्त्र, समाजवाद, राष्ट्रियताको नाउँमा चाहिँ जनतालाई झुटो सपना देखाए र हिजो चाहिँ राजाका पैसा स्विजरल्यान्डमा छ, सिङ्गापुरमा छ, त्यस्तै त्यो राजाको पैसा ल्याएर चाहिँ हामी यहाँ चाहिँ यो देश स्विजरल्यान्ड जस्तो बनाउँछु भनेर उनीहरूले गफ दिए। प्रचण्डजी चाहिँ तपाईँको चाहिँ अब यो देशमा चाहिँ सर्वहारा वर्गको, किसान, मजदुर, उत्पीडित उपेक्षित वर्गको चाहिँ अधिनायकत्वमा यो मुलुक चल्छ, सबलाई चाहिँ अब माथि उठाउने भनेर जनताका घरमा चाहिँ अब गुन्द्रुक भात खानेदेखि लिएर भर्खरै चाहिँ 1-2 महिना अगाडि चाहिँ फेरि सत्ताबाट विमुख भएपछि जनताको घर घरमा गएर चाहिँ उहाँ तपाईँको चाहिँ केराको पातमा भात खाएको हामीले सबैले देख्यौँ। र उहाँ तपाईँको चाहिँ देखाउने बेला, जनतासँग नाटक गर्ने बेला चाहिँ उहाँ केराको पातमा भात खानुहुन्छ। अनि उहाँ चाहिँ अनि त्यो जनताका गाउँ गाउँमा पुगेर काठमाडौँ फर्केपछि उहाँ चाहिँ एउटा चाहिँ भनौँ न 5 स्टार जस्तो होटेलमा, जहाँ चाहिँ भर्खरै चाहिँ एउटा घटना भयो लाकुरी भन्ज्याङमा, जुन एउटा सामान्य कोठाको भाडा पनि तपाईँको एक रातको 31,725 रुपियाँ छ अरे त्यो रुममा। भनेपछि सामान्य, अब उहाँ त सामान्य होइन, उहाँ त 3-4 चोटि प्रधानमन्त्री भएको व्यक्ति, जनमुक्ति सेनाको सर्वोच्च कमान्डर होइन, माओवादी पार्टीको अध्यक्ष, उहाँ त सामान्य कोठा त बस्नु भएन होला, 31,725को कोठा त बस्नु भएन होला। उहाँ त कमसेकम चाहिँ अब उहाँ चाहिँ 51,000 को भन्दा कमको कोठामा, त्यस्तो कोठामा बसेर अनिखेरि चाहिँ बसेर सब परिवार चाहिँ लिएर गएर उनीहरू चाहिँ त्यस्ता चाहिँ अब त्यहाँ चाहिँ होटलमा चाहिँ अब त्यस्ता महँगा विलासी होटलहरूमा चाहिँ 84 व्यञ्जन खाएर उहाँ हुस्की अब उच्च लेभलको चाहिँ तपाईँको चाहिँ लेभलका चाहिँ हुस्की खाएर अब उहाँ चाहिँ सडक के अरे राति बाथरुममा जाँदाखेरि त्यो रिङ्गटा लाएर चाहिँ लडेर चोट लाग्यो भन्ने कुरा पनि सुनिन्छ। भनेपछि अब यी सबैले ढाँटे छले, सबैले तपाईँको चाहिँ कम्युनिस्टको नाउँमा होइन, धर्मलाई पनि अफिम हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि सत्ताको लागि उहाँले चाहिँ अब आफ्नो लाएको लुगा खोलेर चाहिँ गेरु वस्त्रमा रुद्राक्षको माला लिएर चाहिँ भारतले जे जे भन्यो उहाँले सत्ताको लागि उहाँहरूको बोली व्यवहार काम चाहिँ एकदम बिल्कुल चाहिँ फरक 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 छ, व्यवहारमा तिनीहरूको एक छैन।
होइन, यी गतिविधि त देखिएको छ, तर आम सर्वसाधारणलाई अपिल के कसरी गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो क्या।
त्यही भएर त उनीहरूको अहिलेका पार्टी गणतन्त्रवादी अथवा यी पार्टीका नेताहरूको जुन रवैया छ, यिनीहरूको प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट जनता चाहिँ वाक्कदिक्क भइसकेको छन्। र जनता फेरि भन्छन् ए सबै पार्टी जो आए पनि यस्तै होला नि, ढाँट्ने छल्ने, जनतासँग एउटा कुरा गर्ने अनि आफूलाई चाहिँ तपाईँको चाहिँ अलग किताबमा राख्ने भनेर सोचिरहेको छ। तर हामीले चाहिँ जुन हामी राष्ट्रवादी नागरिक समाजले चाहिँ के छ भने हामीले जे बोल्छौँ जे गर्छौँ हामी व्यवहारमा त्यही छौँ र हाम्रो हामीसँग नीति छ, हामीसँग नैतिकता छ, हामीसँग नेतृत्व छ। त्यसैले आम नेपाली जनता युवाहरूलाई चाहिँ अब यो देशमै हामीले गरी खानुपर्छ र अबको नेतृत्व भनेको हामीले चाहिँ अब हामीले अबको अब सबै नेपाली जनताले साझा नेतृत्वमा राज संस्थालाई पुनर्बहाली गरेर नेपालमा तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हिजोको जुन महेन्द्र सरकारले जसरी जुन आफ्नो क्षमता देखाएर चाहिँ यो मुलुकलाई चाहिँ सबैलाई चाहिँ सबै जाति धर्म क्षेत्रलाई समेटेर हाम्रो छिमेकी देशहरूदेखि लिएर हाम्रा चाहिँ सबै विश्वका अनेक सबै मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ सयौँ राष्ट्रहरूसँग जुन मित्रता लिएर चाहिँ हाम्रो देशलाई चाहिँ सहयोग जुटाएर जुन नेपाललाई चाहिँ अग्रगतिमा लानुभएको थियो, हो त्यही नीति अपनाएर अब हामी अगाडि बढ्नुपर्छ। र यसैमा चाहिँ अब यो हामी पार्टीका सिद्धान्त नीति अब कहाँ होइन, यी अहिलेका काङ्ग्रेस, एमाले, माओवादी विभिन्न पार्टीहरूका चाहिँ जुन जनता छल्ने खालको जुन आफूलाई चाहिँ सत्तामा जानको लागि आफूलाई चाहिँ आफ्नो स्वार्थमा आफ्नो सत्ता सम्पत्ति आफ्नो पारिवारिक आफ्नो चाहिँ गुटका नेताहरूको हितमा र आफ्नो हितमा जुन आफ्नो स्वार्थमा काम गरेका छन्, जुन विदेशीको स्वार्थमा काम गरेका छन्, त्यस्ताहरूलाई बिल्कुल चाहिँ बाइपास गरेर हामी सबै नेपाली जनता एकजुट भएर हामी चाहिँ जाति धर्म क्षेत्रमा भन्दा पनि देशलाई माथि राखेर अगाडि बढ्नुपर्छ भन्ने सबै हामी त्यसको लागि एकजुट हुनको लागि आम नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्दछु र यही हाम्रो सन्देश छ।
खै कसरी भन्दै हुनुहुन्छ नेपाली जनता राजा फर्काउन आतुर छन् भनेर? सडकमा दुईजना देखिँदैनन्, तपाईँहरू आतुर छन् भनेर लगाइदिने, हावा फैलाउने।
होइन, सडकमा त किन अस्ति श्रीपाद महाराज धिराज चाहिँ जहाँसुकै सवारी हुँदा जहाँ हुँदाखेरि पनि तपाईँको चाहे पूर्वमा होस्, चाहे पश्चिममा होस्, चाहे तराई होस्, पहाडमा होस्,
त्यो प्रीति सवारीमा विमानस्थल अगाडि भेट्न आएका, देख्न आएकाले विद्रोह होइन नि त, त्यो त स्वागतका लागि आएका हुन्।
होइन त्यो त त्यही त स्वागतको लागि राजा चाहेर त आएको, राजालाई स्वागत गर्नु भने नै राजा ल्याउनको लागि अब उनीहरू सङ्घर्ष पनि ती जनताहरू सङ्घर्ष गर्नु पनि तयार छन्।
तिनकुनेमा त देखियो नि होइन, बल्खुमा पनि देखियो हामीले।
आज चाहिँ एयरपोर्टको चाहिँ फागुन 25 गतेको जुन महाराज धिराजलाई चाहिँ पोखराबाट फिर्ती सवारी हुँदाखेरि जुन एयरपोर्टदेखि निर्मलसम्मको दायाँ बायाँ सडकको लाइन, सडकको बिचमा नारा जुलुस गर्दै हिँड्नेको राजालाई चाहिँ सँगै निर्मल निवास लगेर चाहिँ तपाईँको भित्राउने काम जनताले गरेको, ती जनता राजा चाहिएरै आएको हो र राजालाई नै अब अहिले तपाईँ हरेक घर आँगन टोल तराई पहाड हिमालमा जहाँसुकै जानु न, सबै चाहिँ तपाईँको चाहिँ राज संस्था चाहियो भनेर अब राजा यो नेताहरू यिनीहरू भ्रष्टाचारी हुन्, लुटेरा हुन्, यिनीहरू चाहिँ विदेशीका चाहिँ हितमा काम गर्छन्, आफू र आफ्नो परिवारको हितमा सोच्छन् र जनता र देशको लागि चाहिँ यिनीहरूले चाहिँ के काम गर्न सक्दैनन् भन्ने कुरा त आज चाहिँ 2 दशकदेखि यिनीहरू गणतन्त्र चलाएको यी नेताहरूको चाहिँ देखिहालियो नि त, त्यसैले अब नेपाली जनता एक दिन यस्तो चाहिँ आँधीबेरी आउँछ कि अब राज संस्थालाई चाहिँ राजालाई चाहिँ ल्याउन र होइन बिचमा आइसकेको थियो, बिचमा चाहिँ अब त्यो आन्दोलन चाहिँ अब सरकार पक्षले दबायो र पुरा चाहिँ रणनीतिक साथ त्यो अलिक तयारी चाहिँ कम भएको कारणले गर्दाखेरि जनता त स्वस्फूर्त रूपमा आएका हुन्, तर त्यो तयारी गरेर त्यसको लिडिङ गर्ने चाहिँ व्यक्तित्वहरूले चाहिँ अलि
कहिले आउँछ त्यो आदिबेरी? ए एउटा आदिबेरी आएको थियो, त्यो बाटो मोड्यो होइन त त्यो आदिबेरीले? तयारी कम भएको नभन्नु नि, तपाईँहरूको खुपी नपुग्या भन्नु क्या।
होइन। अब तपाईँको 81मा चाहिँ कुनै पनि भनौँ न यो राजावादीहरू भने त आन्दोलन भन्दा नि पृथ्वीनारायण शाहले चाहिँ देशदेखि लिएर राज संस्थाले यो देश थामिरहेको र राजाले बनाएको नेपाली जनताका हाम्रा बाजे पुर्खाहरूले चाहिँ बनाएको देश हो। यो प्र्याक्टिसै भइसकेको थिएन नि त। यो आन्दोलन गर्ने, हत्या हिंसा गर्ने, तपाईँको चाहिँ सडकमा तोडफोड गर्ने, आगजनी गर्ने, यस्ता यस्ता बानीहरू चाहिँ यस्तो र भनौँ न सडक आन्दोलन गरेर राज संस्थाको लागि आन्दोलन गरेको चाहिँ त्यति राष्ट्रवादीहरूको त्यति चाहिँ इतिहास थिएन। किनभने यो त अब हाम्रो चाहिँ पृथ्वीनारायण शाहदेखि तपाईँ हामी नेपाली जनताका बाजे पुर्खाहरूले चाहिँ बनाएको देश, हामी त उनीहरूको विरासतमा अडिराखेको हो नि त। र अहिले चाहिँ नयाँ यी पार्टीहरू, नयाँ पुराना पार्टीहरू अब काङ्ग्रेस, एमाले, माओवादी लगायत चाहिँ विदेशीहरूले तयार पारेका यी बाँदरहरूले चाहिँ यो देशलाई चाहिँ भत्ताभुङ्गा लथालिङ्ग पारेर राज संस्थालाई पनि नेपाली जनताको एकताको प्रतीकलाई पनि बाइपास गरेपछि पो अब जनताको होस खुल्यो र आन्दोलनको चाहिँ प्र्याक्टिस भइरहेको छ।
होइन तपाईँहरू विरासतमा
अब हामीले चाहिँ अब आन्दोलन गर्दा गर्दै अब सबै राष्ट्रवादीहरूलाई अब चाहिँ पुरा तयारी भइसकेको अवस्था छ, सबैलाई चाहिँ भनौँ न अभ्यास भइसकेको छ।
होइन तपाईँहरूकै राजावादी शक्ति, तपाईँहरूकै राजावादी शक्तिहरूमा पनि कतिपय चाहिँ कमाइ खाने भाँडोको रूपमा हिँडेका छन् क्या।
अबको अभ्यासले चाहिँ राजालाई ल्याएरै छाड्नेवाला छ।
आफूलाई केही आयो भने चाहिँ जय जय गर्ने, अनि होइन भने चाहिँ सट्टै छोडेर हिँडिदिने, त्यो देखिया छैन अहिले माहौल होइन?
होइन, त्यस्तो अब कमाइ खाने भाँडो त राष्ट्रवादीलाई कमाइ कसरी खाने होइन, कुनै व्यापार त होइन, राजनीति भन्ने सेवा हो, एउटा चाहिँ विचारको लागि, एउटा दृष्टिकोणको लागि, एउटा लक्ष्यको लागि होइन।
होइन राजाकै नाम बेचेर संसदमा पुगेका पनि छन् नि होइन र सांसदहरू?
त्यो अब हामीले अब हाम्रो हातको औँला त तपाईँको आफ्नै हातको औँला त बराबर छैन,
अझै कतिपयले भन्छन् क्या यो त 84मा राजाकै नाम लिएर भोट चाहिँ जम्मा गर्ने ऊ मात्रै हो, एजेन्डा मात्रै हो भन्छन् क्या अहिले पनि।
त्यही भएर त अब तपाईँको त्यो राप्रपाको कुरा होला त्यो। अब आम जनता त अब राजा चाहिने लाइन हो, हामी त राज संस्थै पुनर्बहाली गर्नको लागि, राजतन्त्र व्यवस्था ल्याउनको लागि श्री 5 महाराज धिराजलाई चाहिँ नारायणीमा विराजमान गराउनुको लागि हामी त निस्वार्थ रूपमा चाहिँ लागेको हौँ। अब पार्टीको के लक्ष्य छ, अब अरूको के छ, अरू को काले कुन कुन विदेशीबाट पैसा खाएका छन्, कुन कुन अब गणतन्त्रवादी नेतासँग मिलेर चाहिँ राजनीति गरेको छ, त्यो हामीले अब उनीहरूको पेटभित्रको कुरा हामीले हेर्ने होइन।
होइन तपाईँ पनि त राष्ट्रवादी नागरिक समाजको अध्यक्ष तपाईँ पनि नागरिक के अरे राष्ट्रवादी नागरिक समाजको अध्यक्ष, तपाईँलाई त फन्ड त आयो होला नि होइन?
तर हामी आम नेपाली जनतालाई चाहिँ राजा चाहिएको छ। होइन, फन्ड त अब हाम्रा चाहिँ होइन बाउहरू, आफ्ना चाहिँ दाजुभाइ, आफ्ना छोराहरू, अब परिवारले चाहिँ अब कमाइरहेको छन्। अब त्यही फन्ड चाहिँ आफूले चलाइरहेको छ, त्यही घरबाट आएको छ हामीलाई फन्ड अनुसार त कहाँ आउने।
ए भनेपछि बा तपाईँ राज संस्था पुनर्स्थापना गर्नुहोस् भन्दै छोराले पैसा दिएछन् तपाईँलाई होइन त?
हाम्रा भाइहरू होइन, अब मेरै छोरा पनि तपाईँको जापानमा छ, उसले पनि पठाइरहेछ बाउलाई चाहिँ अब यहाँ राजा ल्याउनेको आन्दोलनमा चाहिँ खर्च गर भनेर महिनाको चाहिँ 50-60 हजार उसले हेरिरहेछ। मेरो कान्छो छोरा श्रीमतीको चाहिँ अब यहाँ चाहिँ तपाईँको न्यु रोडमा चाहिँ कपडा पसल छ, उनीहरूले पनि अब तपाईँको चाहिँ यहाँ राजा ल्याउनको लागि अब चाहिँ यो राष्ट्र जोगाउनुको लागि भनेर उनीहरूले पनि आफ्नो चाहिँ घाँस काटेर चाहिँ यहाँ खर्च हालिरहेछ। त्यही हो हाम्रो आम्दानीको सुरु हामीले। र अनि यो सदस्य शुल्क लेबी सेबी भनौँ न, यो सङ्गठनलाई चाहिँ हामीले एउटा सदस्य सिस्टम पनि राखेका छौँ, त्यसबाट चाहिँ केही 10-15% त्यसबाट पनि आउँछ। त्यसरी हामीले गरिरहेको हो। अरू त खाब्रो कहीँबाट हामी बाहिरबाट चाहिँ किन लिँदैनौँ पनि। विदेशीहरूको चलखेल, विदेशीहरूको पैसा खाएर विदेशीहरूको चाहिँ एजेन्ट बनेकाहरूले त अहिले यो राजनीति भद्रगोल गरेका छन्। तिनीहरू इमान्दार, नैतिकता र आफ्नो नीतिमा नचलेको कुनै दृष्टिकोण नभएका नेतृत्वहरूले अहिले शासन गरेको कारणले गर्दाखेरि देश भाँडभैलो भएको छ। त्यही भएर हामीले पनि अब विदेशीको हितमा काम गर्ने, अब राजनीतिलाई चाहिँ व्यापार गर्ने, राजनीतिलाई कमाउने भाँडो बनायो भने त यो देश सफल हुँदैन। भोलि आखिर त जस्तो अहिलेका पार्टीहरूले गरेको छ, भोलि हामी त्यही स्थानमा पुग्छौँ भनेर हामी त्यही आफ्नै परिश्रमबाट नै काम गरिरहेका छौँ।
होइन, तपाईँहरू त अब मरेको सिनो बोकेर हिँड्दै हुनुहुन्छ अरे क्या गणतन्त्रका शीर्ष नेताहरूले भनेको।